र कृष्णले च्याप्प आएर च्याप्प समात्नुभयो रुक्मिणीलाई र लिएर जानुभयो। कृष्णले चोरो चोरो रुक्मिणी चोरो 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 यसै बस्नु है। यस्ता प्रकारले छोडेर गएपछि त अब सारा सेनाको सबै रुक्मिणीको अनुहार देखेपछि त सबै छक्क पर्नु भएको छ कि बेलामा सबै रुक्मिणी यस्ता प्रकारले जब त्यहाँ बसेपछि सबैको हतियार खसेका थिए। चोरो चोरो भन्ने बित्तिकै त सबैको जागा हेर्दा त हतियार सबै खसेको छ। रुक्मिणी राजकुमारीको अनुहारै त्यस्तो नाङ्गा हेर्ने बित्तिकै त्यो हतियार बोकेर बसेका थिए नि, सबैको हतियार त्यहाँ खसेका खसेको त्यही मौका पाएका कृष्ण परमात्माले रुक्मिणी राजकुमारलाई लिएर लिएर जानुभयो। यतापट्टि रुक्मिणीले भनेछ, हेर रुक्मिणी त चेतो जाने थियो नि, अब शिशुपाल मोर्चा पऱ्यो, विवाह गर्न ठिक्क परेको केटी अर्का गएपछि के हुन्छ होला हामी आफै सोचौँ नारायण। त्यहाँ मोर्चा परेर भएपछि अब रुक्मिणी भन्छ, यदि मेरी बहिनीलाई मैले फिर्ता गर्न ल्याउन सकिनँ भने म यो गाउँमा फर्केर आउँदिनँ भनेर रुक्मिणी अगाडि बढ्यो। तर घमासान युद्ध भयो, सबैलाई विजय प्राप्त गराएपछि कृष्ण परमात्माले रुक्मिणीलाई लिएर आउनुभयो द्वारकामा। भक्त भगवानको त्यहाँ राख्यो कुर्सी, कुर्सी राख्ने। अब विवाह गरौँ ल, कुर्सी उठाउँ न माताजी, उठाउँ त अब त्यहाँ राखिदिउँ ल। यहीँ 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 अब यहाँ कुर्सी राख्यो, दुईवटा कुर्सी। दामोदर भगवानको, कृष्ण परमात्माको, रुक्मिणी राजकुमारीको। यस्ता प्रकारले धुमधामका साथमा द्वारका नगरीमा आएपछि कृष्ण रुक्मिणीको सबैजना उठेर कृष्ण रुक्मिणीको विवाह गर्नुभयो। भक्त भगवानको, भक्त भगवानको, राधा रमण भगवानको। यस्ता प्रकारले रुक्मिणी राजकुमारलाई कृष्ण परमात्माले विवाह गरिसकेपछि अब आज विवाह धुमधामसँग विवाह गर्नुहोला। यो विवाह प्रसङ्गका साथै आज हाम्रो मध्याह्नकाल भएको कारणले गर्दा मध्याह्नकालभन्दा पछाडि भगवान्ले 16,108 रानी विवाह गर्नुभएको भन्ने प्रसङ्ग छ। विवाह गर्नुभएको हो कि होइन, कोसँग विवाह गर्नुभयो भन्ने प्रसङ्ग तपाईँहरूले 16 यो मध्याह्नकालपछि श्रवण गर्न पाउने हुनेछ। भगवान्का अनिललाई श्रवण गर्नको लागि सम्पूर्ण श्रोताहरूलाई हार्दिक अनुरोध गर्दै रुक्मिणी राजकुमारलाई विवाहको लागि तयारी गर्नुहोला। भक्त भगवानको, भक्त भगवानको। अब सबै माताजीहरू उठेर राजकुमारलाई विवाहको लागि पूजा आजा गर्नुहोला, विवाह गरिदिनु होला। नारायण मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनो हरि। सबैजना उठेर नाच्दै नाच्दै यसै क्रमअनुसार अब हामी मध्याह्न समय बार्नेछौँ। मध्याह्नपछि अरू कथाहरू आउनेछन्। भक्त भगवान।